भन्छ यिनीहरूले पूर्व त यिनीहरू हुन्छन्, पूर्व भनेको तिनीहरू हुन्छन्, पूर्व प्रधानमन्त्री हुन्छ, पूर्व आइजिपी हुन्छ, पूर्व सेनापति हुन्छ। राजा पूर्व हुँदैन, राजा चाहिन्छ, जनतालाई राजा चाहिएको छ, राज संस्था चाहिएको छ। त्यसको लागि आम जनता यहाँ भेला हुनुभएको
धेरैजना चाहिँ यति बेला राजाको विरोधमा पनि छन्, यो तपाईँले स्वीकार्नु पनि हुन्छ होला। अबको केही समय पछाडि केही राजनीतिक दलहरूले त तपाईँहरू जस्ता अब राजावादीहरूको विरुद्धमा अब आन्दोलनको घोषणा नै गरिसक्नु भएको छ। त्यो हुँदै गर्दा त सबैजनालाई राजा चाहिएको त होइन रहेछ, एउटा सीमित जनताको एउटा वर्गलाई चाहिएको रहेछ भन्छन् नि, के हो त यो?
छ। कुनै पनि राम्रो कामको पछाडि नराम्रो कामको आवाज उठ्छ। कसैले राम्रो काम गर्ने खोजिरहेको छ भने त्यसको पछाडि नराम्रो काम गर्ने व्यक्ति आइरहेकै हुन्छ भने राजा चाहिन्छ, राजा चाहिन्छ भन्नुको पछाडि राजा चाहिँदैन भनेको ग्रुप पनि सक्रिय हुन कुनै अन्यथा होइन, यसलाई अन्यथा लिनु हुँदैन।
भनेपछि यति बेला राजाको विरोध गर्नेहरूलाई नि हजुरहरूले अन्यथा रूपमा लिनु भएको छैन, दुश्मनको रूपमा हेर्नु भएको छैन।
विरोध त गर्ने, विरोध गर्न पाउनै पर्यो नि। विरोध गर्ने प्रजातन्त्रमा विरोधै गर्न नपाउने भन्ने चाहिन्छ र, बोल्नै नपाउने भन्ने काहीँ छ र?
हजुर।
तर बोल्न नपाउने सङ्कुचित सञ्चार माध्यमहरूबाट अहिले आइरहेको छ नि।
हजुर।
फेसबुकमा लाइक गर्न नपाउने, फेसबुकमा सेयर गर्न नपाउने भन्ने कुरा त आइरहेको छ नि। के हो यो कुराहरू त तपाईँहरूलाई पनि थाहा होला। त्यसकारण विरोधै गर्न नपाउने भन्ने कुरा होइन, विरोध गर्न पाइन्छ, चाहिने कुराको विरोध गर्न पाइन्छ, नचाहिने कुराको विरोध गर्न पाइँदैन। राजाको विरोध गर्न पाइँदैन। राजाले के बिगारेको छ यो देशमा? यो देशमा 19 खर्ब ऋण हुँदाखेरि, 17 खर्ब ऋण हुँदाखेरि छोडेको राजा आज 23 खर्ब ऋण भइरहेको छ। कसको कारणले भयो? कसको कारणले भयो? देश कहाँ पुर्याएको छ आर्थिक स्थितिबाट? हेरेको छ जनताको जीवन स्तर अहिले कहाँ छ? प्रत्येक नेपाली जन्मिँदाखेरि कति ऋण बोकेर जन्मेको छ यो नेपालीहरू, यो कसै नेपालीले बुझ्नु भएको छ? आज हाम्रा सबै सन्ततिहरू विदेशमा गइराखेको छ, खाडीको त्यो मरुभूमिमा काम गरेर यहाँ पैसा पठाइराखेको छ।
हजुर।
उनीहरूको खानको लागि हो यो? कहाँ उनीहरूको पैसा कहाँ गइराखेको छ? त्यसकारण यी सबै कुराहरूलाई म्यानेज गर्नको लागि राजा राज संस्था चाहियो। त्यसलाई एउटा राम्रोसँग व्यवस्था मिलाएर देश विकास होस्, आफ्नो देशको नागरिकहरू विदेशमा जान नपरोस् भन्नेको लागि हामीलाई राजा चाहिएको र राज संस्था चाहिएको।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
को लागि राज संस्था चाहिँ फर्किनुपर्छ।
हजुर। होइन, धेरैजनाले यति बेला सरकारमा भएका पार्टीका व्यक्तिहरूले पनि र धेरै जनताहरूले पनि के भन्छन् भने राजा हुँदाखेरि चाहिँ यहाँ चाहिँ द्वन्द्व हुन्न थियो र राजा हुँदा चाहिँ भ्रष्टाचार हुन्न थियो र त्यति बेला चाहिँ बेरोजगारी थिएन र भन्छ नि,
साधारण जनताले त मैले भनेको सुनेको छैन।
धेरैले हामीलाई भन्छन्।
सडकमा हिँड्ने जुन हुन्छन् साधारण खेती किसान गर्ने मान्छेले यो सत्ता, यो राज्य सत्ता ठिक छ भन्दैन, त्यो राज्य सत्तामा बस्ने कुनै कुनैले भन्दैन, अरूले भन्दैनन्, मैले सुनेको छैन।
हजुर। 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 किन त राजा फर्किनै पर्ने अवस्था किन माहौल बन्यो? यसै गरी अब तपाईँहरू जस्तै लाखौँ जनता 62 63मा ज्ञानेन्द्र शाहलाई सत्ताच्युत गर्नको निम्ति यसै गरी सडकमा ओर्लिएका थिए।
विकृति बढ्यो,
अहिले उहाँलाई फेरि पुनर्स्थापित गर्नको निम्ति तपाईँहरू सडकमा आउनु भएको छ, किन फर्किने त उहाँ चाहिँ? जति बेला मन लाग्यो निकाल्ने, जति बेला मन लाग्यो फर्काउने पनि हुन्छ र?
होइन, जस्तो तपाईँको विकृति धेरै होइन, विकृति धेरै बढ्यो।
प्रश्न यो हुन्छ नि।
त्यो विकृति पहिला पञ्चायतकालमा मैले पनि हेरेँ, 46 सालमा भन्दा अगाडि मैले पनि हेरेँ, यस्तो विकृति थिएन।
हजुर।
त्यो कारणले राजा आइसकेपछि एउटा मियो हुन्छ नि, गाउँघरमा मियो हुन्छ, दाइँ गर्छन्, त्यो एउटा मेयोले थेगेको हुन्छ, सबै गोरु पछि पछि लागेको हुन्छ, मेयो एउटा चाहिन्छ।
हजुर। त्यही मेयोको वरपर हुन्छ।
हो,
अहिले चाहिँ के भयो त? बेरोजगारी मात्रै समस्या हो कि अरू पनि केही समस्याहरू छन् तपाईँहरूले देख्नुभएको, तपाईँहरू जस्तो दिग्गज व्यक्तिहरूले?
बहुत हेर्नु न, यो सुन तस्करी होइन, सुन तस्करीदेखि लिएर यी हरेक, अब तपाईँलाई नै थाहा छ, हेर्नुहोस्, जस्तो व्हाइट बडी भन्छन्, नेरो बडी, के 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 यी धेरै विकृति छन् नि।
हजुर।
पञ्चायतकालमा सुन्नुभएको थियो, पञ्चायतकालमा सुन्नुभएको थिएन।
हजुर।
त्यो कारणले गर्दा यो विकृति अन्त्यको लागि यो व्यवस्था अन्त्य गरेर राजतन्त्र आवश्यक छ।
हजुर। भनेपछि अहिलेको यो बहुदलीय प्रणाली ठिक भएन।
बहुदलीय व्यवस्था बेठिक नै होइन। फेरि बहुदलीय व्यवस्थामा एउटा मियो चाहियो, मियोले पख भने पर्खिन सक्ने।
हजुर।
अहिले कसले पख भनेर को पर्खिन्छ, मलाई देखाइदिनु त।
होइन, हजुरहरूले माग्नु भएको राजा चाहिँ कस्तो कार्यकारी राजा हो कि अथवा अहिलेको राष्ट्रपति जस्तै सेरेमोनियल हो कि के हो त?
होइन, सेरेमनी नै हो, तर तपाईँको अधिकार चाहिँ तपाईँको उसले भनेको अधिकार चाहिँ भनौँ, प्रधानमन्त्रीले भनेको अधिकार चाहिँ राष्ट्रपतिले मान्ने। तर विदेशी भए अरू अरू भए नि हो, उसले राजा छ है भनेर एउटा सहानुभूति गर्न सक्ने ठाउँ चाहिँ हुनु पर्यो।
हजुर। भनेपछि स्वतन्त्र राजा चाहियो।
स्वतन्त्र राजा
राजनीतिक दलबाट प्रतिनिधित्व गरेको होइन।
होइन होइन होइन, स्वतन्त्र चाहियो। तपाईँको पनि राजा हुनु पर्यो, उहाँको पनि हुनु पर्यो, उहाँको पनि हुनु पर्यो। एमालेको राजा हुनु भएन, काङ्ग्रेसको राजा हुनु भएन, बुझ्नु भएन?
होइन, यति बेला हजुर धेरैजनाले अब राजनीतिक दलका व्यक्तिहरूले विशेष गरी भनौँ न, अब हिम्मत भएदेखि त पार्टी छँदैछ राप्रपा, चुनाव लडेर आए भइगयो त, राजा बने पनि भयो, राष्ट्रपति बने नि भयो भनेर चुनौती नै दिइराख्नु भएको छ नि फेरि।
अहिलेको राष्ट्रपति त काङ्ग्रेसको, रामचन्द्र पौडेल काङ्ग्रेस हो नि। सानोमा हामी खेल्थ्यौँ, 5-6 जना मिल्यो, तँलाई राजा बनाउनु भन्थे।
हजुर हजुर
हो, त्यसरी हुनु। राजा चुनाव लड्ने हो र? चुनाव लड्ने त राजा लिँदै लगाएको तपाईँ हामीले पनि पाए लडे हुन्छ नि।
लडे हुन्छ।
राजा चुनाव लड्ने होइन, चुनाव लडेर राजा आउने होइन। राजा भनेको मियो हो।
होइन, अहिलेको संविधानले त अब चुनाव लडेरै बहुमत पुर्याएर संविधान संशोधन गरेर राजा बनाउनु पर्ने अवस्था रह्यो नि त फेरि।
यो होइन, यो संविधानै काम छैन त मैले देखेको।
भनेपछि संविधानै खारेज गरेर राजा पुनर्स्थापित हुन पर्यो।
47 सालको संविधान, 47 सालको संविधान आउनु पर्यो।
47 सालको संविधान स्वीकार छ नि त, धेरैले विरोध गर्छन् नि फेरि।
हो, अब नस्वीकार्नु, अहिले नस्वीकार्नु, आगो स्वीकार्नु, 3 वर्षपछि स्वीकार्ला। अरू राजनीतिक पार्टीले त कहाँ 28 सालदेखि चाहिँ आज आएर सत्तामा बसेको होइन र।
त्यो भन्दै गर्दा त राजाको मियो त ढल्ने भयो नि त फेरि। वृद्ध अवस्थामा हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह, त्यसै गरी पूर्व राजकुमार पारस शाह, हेर्नुहोस् त पटक पटक 5 पटक हार्ट एट्याक आइसक्यो, उनको पनि कहिले हो?
हृदयेन्द्र शाह छैन र? होइन होइन, हृदयेन्द्र शाह हुनुहुन्न र?
हजुर
हृदयेन्द्र शाहलाई राजा बनाउनलाई कुन ठुलो कुरो भयो र? तपाईँ हामीले चुने हुन्छ, ल त राजा भइस् भन्ने हो। राजा चुनाव लडेर आउने होइन। राजा चुनाव लड्ने होइन, होइन, जे कुरा पनि जनताले चाह्यो भने हुन्छ, राजा मात्रै
भनेपछि जनताले चाह्यो भने फर्किन्छ राजतन्त्र, होइन त?
हामीले बाउ हो कि होइन भनेर चाहिँ कसैले चाहिँ वरपरको छिमेकीले सोध्नु जानुपर्ने, बाउ यो हो कि होइन भनेर छिमेकीले सोध्नु जस्तै हो राजाले चुनाव लडेर आऊ भन्नु।
बन्नु
त्यस कारण राजाले चुनाव लड्नै पर्दैन, राजा स्वयं राजा हो। राजाले यी दलहरूलाई यिनीहरूले गरेको क्रियाकलापलाई नियन्त्रण गर्नको लागि, ओभर त्यसलाई चाहिँ के भन्छन्, त्यसलाई चाहिँ हेर्नको लागि, उनीहरूले गरेको क्रियाकलापलाई समय अनुकूल बनाउनको लागि राजा अपरिहार्य हो। राजा नभएको कारणले गर्दाखेरि आज देशमा जुन विकृति फैलिरहेको छ, हामीले के भन्नु पर्यो? तपाईँहरू सञ्चार माध्यम, सञ्चार जगतलाई प्रश्न छ नि यो कुराहरू, तर सञ्चार जगत आफै बोल्दैन, सञ्चार जगत आफै बोल्दैन।
हजुर
अब नबोलिसकेपछिको अवस्था के छ भने आम जनताहरूलाई सडकमा आएर दुःख दिनुपर्ने अवस्था आइरहेको छ। त्यो नै मुख्य कुरा
स्वीकार्नुहुन्छ यति बेला तपाईँहरूले राजालाई स्वागत गर्नको निम्ति त्रिभुवन विमानस्थलमा आउँदै गर्दा हजारौँ जनतालाई यहाँ सवारी आवागमनमा यहाँ चाहिँ अप्ठ्यारो परेको छ भन्ने मान्नुहुन्छ तपाईँ?
मान्दैन, किनभने यी जनताहरूलाई कसैले पैसा र मासु भात खुवाएर लिएर आएको जनतै होइन, स्वतः स्फूर्त जनताहरू हुन् यिनीहरू। राजा चाहिन्छ भन्ने आम अन्तरात्माबाट जागृत भएर आएका यी जनताहरू हुन्।
हजुर
हामीले कसैले पनि आऊ तिमीहरू आइदेऊ, मासु भात खुवाउला, खाजा खुवाउला, गाडी चढाएर पठाउला, गाडी लिएर पठाउला भनेर लिएर आएको यो जनमानस होइन।
हजुर
स्वतः स्फूर्त भेला भएको यी जनताहरू हुन्, यी महानुभावहरू हुन्, जसले चाहिँ राजा चाहिन्छ, यो देश बिग्रिन लागिसक्यो, राजा आऊ, कमसेकम तिमी आएर अभिभावकत्व ग्रहण गरिदेऊ, यसलाई चाहिँ बिग्रिरहेको यो व्यवस्थालाई चाहिँ सम्हालिदेऊ भनेर यी आम जनताहरूको भावना बोकेर यहाँ आउनुभएको हो। यहाँ मासु भात खुवाएर पैसा तिरेर ल्याएकै महान जनताहरू यहाँ हुनुहुन्न। त्यस कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ, तपाईँले पनि अघि नै भन्नुभयो पूर्व राजा भन्नुभयो, राजा कहिले पूर्व हुँदैन, हाम्रो बाउ पूर्व हुन्छ, राजा पूर्व हुँदैन।
हजुर
तपाईँले भन्नुभयो अमेरिकन स्टेटमेन्टले पनि के भन्छ भने अमेरिकाको हरेक गएको प्रेसिडेन्टहरूलाई पूर्व प्रेसिडेन्ट भन्दैन, मिस्टर प्रेसिडेन्टै भनेर भन्छ भने हाम्रो राजालाई चाहिँ किन पूर्व भनेर भन्छ यिनीहरूले?
भनिँदैन।
पूर्व त यिनीहरू हुन्छन्, पूर्व भनेको तिनीहरू हुन्छन्, पूर्व प्रधानमन्त्री हुन्छ, पूर्व आइजिपी हुन्छ, पूर्व सेनापति हुन्छ भने राजा पूर्व हुँदैन। राजा चाहिन्छ, जनतालाई राजा चाहिएको छ, राज संस्था चाहिएको छ, त्यसको लागि आम जनताहरू यहाँ भेला हुनुभएको
धेरैजना चाहिँ यति बेला राजाको विरोधमा पनि छन्, यो तपाईँले स्वीकार्नु पनि हुन्छ होला। अबको केही समय पछाडि केही राजनीतिक दलहरूले त तपाईँहरू जस्ता अब राजावादीहरूको विरुद्धमा अब आन्दोलनको घोषणा नै गरिसक्नु भएको छ। त्यो हुँदै गर्दा त सबैजनालाई राजा चाहिएको त होइन रहेछ, एउटा सीमित जनताको एउटा वर्गलाई चाहिएको रहेछ भन्छन् नि, के हो त यो?
छ। कुनै पनि राम्रो कामको पछाडि नराम्रो कामको आवाज उठ्छ। कसैले राम्रो काम गर्ने खोजिरहेको छ भने त्यसको पछाडि नराम्रो काम गर्ने व्यक्ति आइरहेकै हुन्छ भने राजा चाहिन्छ, राजा चाहिन्छ भन्नुको पछाडि राजा चाहिँदैन भनेको ग्रुप पनि सक्रिय हुन कुनै अन्यथा होइन, यसलाई अन्यथा लिन हुँदैन।
भनेपछि यति बेला राजाको विरोध गर्नेहरूलाई नि हजुरहरूले अन्यथा रूपमा लिनु भएको छैन, दुश्मनको रूपमा हेर्नु भएको छैन।
विरोध त गर्ने, विरोध गर्न पाउनै पर्यो नि। विरोध गर्ने प्रजातन्त्रमा विरोधै गर्न नपाउने भन्ने चाहिन्छ र, बोल्नै नपाउने भन्ने काहीँ छ र?
हजुर
तर बोल्न नपाउने सङ्कुचित सञ्चार माध्यमहरूबाट अहिले आइरहेको छ नि।
हजुर
फेसबुकमा लाइक गर्न नपाउने, फेसबुकमा सेयर गर्न नपाउने भन्ने कुरा त आइरहेको छ नि। के हो यो कुराहरू त तपाईँहरूलाई बढी थाहा होला। त्यसकारण विरोधै गर्न नपाउने भन्ने कुरा होइन, विरोध गर्न पाइन्छ, चाहिने कुराको विरोध गर्न पाइन्छ, नचाहिने कुराको विरोध गर्न पाइँदैन, राजाको विरोध गर्न पाइँदैन। राजाले के बिगारेको छ यो देशमा? यो देशमा 19 खर्ब ऋण हुँदाखेरि 17 खर्ब ऋण हुँदाखेरि छोडेको राजा आज 23 खर्ब ऋण भइरहेको छ। कसको कारणले भयो? कसको कारणले भयो? देश कहाँ पुर्याएको छ आर्थिक स्थितिबाट? हेरेको छ जनताको जीवन स्तर अहिले कहाँ छ? प्रत्येक नेपाली जन्मिँदाखेरि कति ऋण बोकेर जन्मेको छ यो नेपालीहरू? यो कसै नेपालीले बुझ्नु भएको छ? आज हाम्रा सबै सन्ततिहरू विदेशमा गइराखेको छ, खाडीको त्यो मरुभूमिमा काम गरेर यहाँ पैसा पठाइराखेको छ।
हजुर।
उनीहरूको खानको लागि हो यो? कहाँ उनीहरूको पैसा कहाँ गइराखेको छ? त्यसकारण यी सबै कुराहरूलाई म्यानेज गर्नको लागि राजा राज संस्था चाहियो। त्यसलाई एउटा राम्रोसँग व्यवस्था मिलाएर देश विकास होस्, आफ्नो देशको नागरिकहरू विदेशमा जान नपरोस् भन्नेको लागि हामीलाई राजा चाहिएको र राज संस्था चाहिएको।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
राजै हो, हामी राजै हो, राजै हो।
हजुर, यति बेला लालीगुराँसको फुलसहित तपाईँ त्रिभुवन विमानस्थल आइपुग्नुभयो, के को लागि बोक्नुभयो?
हजुर,
यो घाँटी दुखेर खानालाई हो?
होइन होइन, श्रीपाद माथेर स्वागतको लागि हामी आएको।
वाउ, यो फुल दिएर स्वागत गर्नुहुन्छ आज राजालाई।
हजुर हजुर हजुर, स्वागत फुल हजुर हजुर।
हजुर
मेरो घर चाहिँ नौ नगरपालिका, वडा नम्बर 1, काभ्रे जिल्ला।
हजुर, के त राजा फर्किन्छ त बुवा, राजा फर्किन्छ भनेर प्रश्न गर्छ नि।
होइन, राजा कहीँ गएको छैन, हाम्रै देशमा होइसिन्छ, भइबक्सिन्छ। कहाँ गएको छ राजा? राजा यही देशमा होइबक्सिन्छ,
किन उहाँले त सत्ता छोडे भनेर उहाँ आफैले भन्नुभयो नि त।
राजा यही देशमा होइबक्सिन्छ। कति सवारी भएको होइन,
सत्ता छोडेन भयो नि त उहाँले।
होइन, सत्ता त छोड्या भएन कि अब धेरै छोडेपछि ल गएर खाउँ देखाएको। भाडा बन्ने त्यो भाडाले घरधनी घर माया हुन्छ कि घरधनीलाई माया हुन्छ? यो कुरा भन्नु तपाईँले है।
हजुर
घरधनीलाई होइन, त्यो घर भाडा बन्ने होइन, घरधनीलाई माया हुन्छ, घरको माया घरधनीलाई हुन्छ।
हजुर।
भनेदेखि अहिले यो देशमा के भने चोर डाका फटा गुन्डा जन्माएर बढी भयो। कसले चलाएको? यो जन्माएर चलाएको देश, यो गुन्डीले चलाएको देश हो।
यो देश ज्यानमाराले चलाएको, ज्यानमाराले चलाएको देश भन्नुभयो नि तपाईँले, किन हो?
हजुर, जन्माएर चलायो पहिला, अहिले गुन्डीले चलायो। अहिले सेरे गुन्डा, केपी गुन्डा, माधव गुन्डा, स्वतन्त्र गुन्डा, बाबुराम गुन्डा, यिनीहरू चलाएको देश हो।
हजुर।
जनता राजा हो। हिजो चाहिँ नि यो त सुन्नु,
होइन, यति बेला राजनीतिक दलका व्यक्तिहरूले के भन्छन् भने राजा बन्न रहर रहेछ, सत्ता चलाउन मन रहेछ त चुनाव लडेर आए भइगयो नि भन्छ नि बुवा।
होइन होइन होइन, राजा चुनाव लड्ने होइन, राजाले पार्टी खोल्ने होइन, राजा यो देशको अभिभावक हो। हेर्नु, राजा सबको साझा। यो जन्मारा गुन्डा, केपी, माधव, सेरे यिनीहरू चाहिँ गुन्डा हो।
हजुर
यिनीहरू लुटेर खान आएको। जनताले हिजो गर्छन् गरेको यही हो।
हजुर।
विश्वमा मान्छेमा लागेको यो देश बनाउनु हो, बनायो त पाए होइन, दुनियाँले के पायो अहिले न त? जनताले संस्कृति यही हो, जनता रोजगार यही हो, जनता राज यही हो। हेर्नुहोस् त, एमसिजीले हुँदा हुँदा अहिले अमेरिका डोनाल्ड ट्रम्पले नेपालको ठगको बिल लाग्यो अहिले चोट। जनताले संस्कृति मिल्दैन। हेर्नुहोस् त, अहिले संस्कृति के हो? पिटिटी तपाईँ न्याय खोज्नु जाउँ न, रेली खोज्नु पहिला पुग्छ, चौकी हो, थाना होस्, यही हो देश छोडिदिने, देश चलाउने नेताहरूको बुद्धि यही हो।
हजुर हजुर। होइन, हजुरहरूले अब पूर्व राजालाई स्वागत गर्न यसरी सडकमा आइरहँदा अब ठिक छ ल, राजै भनौँ ल, राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले सत्तासीन गर्न खोज्दै गर्दा अहिले सत्ता चलाइराखेका राजनीतिक दलहरूले त्यति सजिलोसँग छोडिदेला र उहाँको लागि अब उहाँले सत्ता चलाए हुन्छ भनेर छोड्छ होला?
पूर्व राजा होइन, राजै हो हाम्रो, राजै हो। हाम्रो राज्य, पूर्व राजा राजै हो हाम्रो। होइन होइन, छोडिन सुन त, यो समयको देखाउँछ, यो समयले देखाउँछ, यो समयले।
हजुर
र सुन्नु, 7 साल पनि समय हो, 17 साल पनि समय हो, 36 साल पनि समय हो है।
हजुर।
यो समयले देखाउनु कुरो हो। भनेदेखि यो पाराले तपाईँको नेपालको इज्जत रहने छैन, नेपालको नाम चाहिँ मेट्ने भयो, यिनीहरूले चाहिँ विदेश
भनेपछि राजनीतिक दलहरूले नेपालको नाम मेटाउने भए, सडकमा त्यही भएर आउनुभयो तपाईँहरू।
मेटाउने भयो। त्यही भएर आउनुभएको। हामी तपाईँको रहरले आएको होइन, देश चलाउन बाध्यताले हाम्रो भविष्यको लागि हामी लड्दै आएको, हामी युद्ध गरेर आएको।
हजुर
भनेदेखि यिनीहरूको भरमा देशमा भने भोलि नेपालको नाम चाहिँ रहँदैन। फेरि शाहले एक दिन नगरेर भएदेखि यो देश तपाईँको न चाइना भइसक्यो न इन्डियन भइसक्यो।
हजुर।
यो गुन्डा फाटाहरूले नेपाली भएर लुट्न खान खाइरहेको छ, लुटिरहेको छ। जनताले खोइ राहत, जनता खोइ रोजगार, यही हो जनता रोजगार, जनता राज यही हो। यस्तोले भरमा हामी हिँड्ने हो। गर्ने नेतालाई समय चाहिँदैन, मनमा समय दिएको यो फट्टाहरूले मनमा समय पाएको हो। भनेदेखि यिनी देशमा होइन, यिनी त लुटेर खाएको, यिनीहरूले लुटेर खाएको कहिले पनि देशमा माया हुँदैन।
ल बुवा, अब अन्तमा हजुरले भनिदिनुहोस् न त, किन आउने त राजा यो देशमा, किन फर्किने राजा, लु भन्नुहोस्।
होइन होइन, राजा आउने चाहिँ जनताको लागि, जनताको लागि।
हजुर।
राजा के को लागि? जनताको लागि, जनताको लागि, राजाको लागि। यो चाहिँ गुन्डेहरूले चाहिँ तपाईँको देशको माया छैन। यिनीहरू त तपाईँको 100% खर्पौँ खर्प भ्रष्टाचार गर्ने, लुट्ने, अनि भोलि चाहिँ उनीहरूको पाख ल्याएर बस्छ। हेर्नु, यिनी देश हेर्दैन, देशको माया छैन। यो फटा गुन्डाहरू यिनीहरू।
हजुर।
हेर्दै जानु त अब के के भइरहेको देशमा अहिले, के पायो जनताले दुनियाँले, के पायो राहत, के पायो रोजगार अहिले? हेर्नु त देशको हालत अहिले यही हो। यिनीहरूले गर्छ भने यही हो, गरेको यही हो। कति बेला भने त्यो हो।
हातमा फुलसहित आउनु भएको छ पूर्व राजा भनौँ अथवा हजुरहरूको राजा, राजा ज्ञानेन्द्र शाहलाई, ठिक छ, मैले हजुरकै भाषालाई सपोर्ट लिएँ, राजालाई स्वागत गर्न आउनु भएको छ।
पूर्व होइन, राजै हो, राजै हो। राजा चाहिँ नि हाम्रो देशको अभिभावक हो।
अब उहाँलाई भेट्न दिन्छ होला? तपाईँहरू यत्रो धेरै हुनुहुन्छ, व्यक्तिगत रूपमा भेट्न मिल्ला कि होला?
होइन, मैले नभेटे पनि मेरो साथीभाइ सबैले भेट्न पाउँछ।
हजुर
मैले भेट्नुपर्ने हो, तर मैले भेटेँ भेटेँ भने साथी सबैले भेट्छ, त्यसमा हामी सन्तोष, त्यसमा हामी खुसी छ हामीलाई।
हजुर
भनेदेखि यो देशको लागि राजा भएन भने यो देश रहँदैन, रहँदैन, रहँदैन यो देश नि। होइन, यिनीहरूले चाहिँ देश चाहिँ अर्को हाम्रो जिम्मा लगाउन ठिक्क परेको छ। यो गतिलो होइन, यिनीहरू त देश लुटेर खान आएको। यिनीहरू भन्छ देश विकास हुँदा रात पनि के पनि मिल्दैन, के पनि मिल्दैन यहाँ।
हजुर
देखिने सङ्केत 5.5 पल्ला बनाउनु भयो, त्यो त्यसै पल्ला बनाउनु त्यसले के गर्दैन, त्यसले के पनि 4 पल्ला बनाउनु भयो, त्यो दसौँ त्यो पनि के गर्दैन।
हजुर
गर्ने मान्छे होइन यिनीहरू, गर्ने मान्छे होइन।
हजुर।
यिनीहरू लुटेर खान आएको, जनता मार्न आएको। प्रचण्डले विश्वमा त मान्छे मारे, देश गर्छौँ देश विकास गर्नु गरेको यही हो। जातीय राजनीतिले प्रचण्डले मैले थाहा पाउँदा 125 राज्य, हाम्रो एउटा सानो मुलुकमा 125मा देश कहाँ पुग्छ? कुन देशले महत्त्व दिन्छ, कुन देशले मान्यता दिन्छ? यस्तो त भइरहेछ। हेर्नुहोस् अब जसरी हुन्छ यो ज्यानमा र गुन्डा फटाहरूले चाहिँ नि जनताले लक्षण पर्छ, देश निकालै गर्नै पर्छ, देश निकालै गर्नुपर्छ।
यो हजुरको आह्वान हो नि त, यो चुनौती, यो चुनौती भयो सरकारलाई तपाईँको।
हजुर, चुनौती यो सरकार, चुनौती सरकार होइन, यो गुन्डा ज्यानमार गुन्डा लुटेर खाने गुन्डा, जनताको खुन चुस्ने देश लुट्ने गुन्डा हो यो। यसलाई सरकार भन्दैनौँ हामी।
हजुर,
सरकार त ऊ हाम्रो ज्ञानेन्द्र सरकार हो, यो होइन। र यति हो।
हस् हस् बुवा, धन्यवाद।
धन्यवाद।
हजुर।
यो नेताहरू जुन छन् नि, ती नेताहरूले जनताहरूलाई जुन बेलामा बहुदल आयो त्यस बेलामा आँखामा धुल झोक्यो, अझै 10वटा कारखाना थप्छु, नेताहरूलाई कुनै पनि बेरोजगारी समस्या हुन दिन्न भनेर कोरा नारा लगायो नेताहरू।
नेताहरूले।
त्यो कोरा नारा लगाएर जनतालाई यहाँ सबैको माहौल भड्कायो, जनतालाई लोभमा फसायो।
हजुर।
भनेपछि एउटा भन्छ नि कि चारा डालेगा, लोभ में फसाएगा, पकड़ के ले आएगा, उस जगह मत जाना भनेर चरालाई एकजनाले सिकाएको थियो।
हजुर
त्यही जनतालाई सिकाएर
हजुर।
आज यी चोरहरूले देशमा खुट्टो घुमाए।
राजा आउने सम्भावना देख्नुहुन्छ बुवा? तपाईँले त पञ्चायतदेखिको भोटो फटाउनु भएको छ होइन, हामीले भन्दा बढी अनुभव गर्नु भएको छ। तत्कालै राजा फर्किने सम्भावना छ छातीमा हात राखेर भन्दा?
एउटा कुरा हेर्नु भाइ, हामी जनता जति छौँ नि, हामीले एक भएर, एकजुट भएर हामीले यी चोरहरू चाहिँदैन भनिकन हामीले जब अगाडि ढोका फोड्न गयौँ भने जुन बेलामा जुन अवस्थामा राजदरबारलाई धोका दियो यिनीहरूले, त्यो यही जनताले पाएर हो नि, यही जनता पाएर हो नि।
हजुर। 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 हजुर।
आज यही जनतालाई यिनीहरूले दुःख दियो, यही जनतालाई यिनीहरूले पिरोल्यो, यही जनतालाई देशमा सत्यानाश गर्यो, खाडी मुलुक पठायो। हाम्रा दाजुभाइका पसिना लिएर यिनीहरू चिल्लो गाडी चढेर हिँडे,
हजुर
यिनीहरू चिल्लो गाडी चढेर हिँडे।
हजुर।
जब यिनीहरू हामी जनतालाई आँखामा धुल झोकिकन चिल्लो गाडी चढ्न सक्छ भने हामीले पनि यी चोरहरूलाई अवश्य कुर्सीबाट निकाल्न सक्छौँ भन्ने हामी जनतामा सक्षम छ।
जस्तो कि संविधानले नै राजाको परिकल्पना गरेको छैन, कसरी राजा फर्केला र सम्भव छ र? 62 63मा दशौँ हजार चाहिँ मरेर फालेको राजतन्त्र भन्छ नि अहिले।
यो संविधान कसले बनायो? यी चोरहरूले बनाएको होइन, अरूले बनाएको।
हजुर हजुर।
यहाँ सुन्नु न, सरले भनेको क्वेसनमा
बनाएको त यिनीहरू अहिले
हजुर,
स्वयं सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने नेपालमा गणतन्त्र बैलगाडा चढेर आउँछ भनेको होइन होइन त?
केपी ओली आफैले भन्नुभएको थियो एक समय हो।
हो भनेपछि राजतन्त्र पनि समयको माग हो के।
हो, एकदम सही।
यहाँ किन भन्दा युनिभर्स सत्य भनेको ध्रुव सत्य भनेको सूर्य उदाउँछ अस्ताउँछ, अरू
त्यति बेला चाहिँ गणतन्त्र चाहिँ बेलगाडा चढेर आउँछ भन्ने प्रधानमन्त्रीले, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, सत्तामा आउन रहर लागेको भए पूर्व राजा ज्ञानेन्द्र शाहले चुनाव लडे भयो त भनेर उहाँले त चुनौती दिनुभयो नि।
भन्ने अहिले उहीँ प्रधानमन्त्री हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ राजतन्त्र आउँछ भनेर सुहाउँछ, त्यो सुहाउँछ त त्यो हुँदैन नि होइन। अब यहाँ जनताले चाह्यो भने जे पनि हुन्छ क्या होइन।
के भन्नुहुन्छ त तपाईँ प्रधानमन्त्रीलाई? हुन्छ, हजुर,
यहाँ भनेको राजा नेता भन्दा पनि जनता हो क्या, जनता जनार्दन।
पक्कै पनि,
जनताले हिजो जनताले गणतन्त्र खोज्यो दियो, आज जनताले फेरि राजतन्त्र खोज्छ दिन्छ।
हजुर,
अब नेताले दिनु पर्यो नि त। हिजो जसरी ताली बजाएर सदनबाट फालेको थियो, अब ताली बजाएर राख्नु पर्यो क्या होइन, किन यहाँ रक्तपात गर्नु भएन होइन, यो बुद्धको देश हो।
हजुर, हजुर।
जसरी राजाले शान्तिपूर्ण छोडिदिनु भयो नि, फेरि शान्तिपूर्ण स्थापना गरिदिनु, देश अब काया पलट गर्नु सिम्पल।
फेरि होइन, हजुरहरू ठुलै सङ्ख्यामा यति बेला हामीले निष्पक्ष रूपले भन्नुपर्दा तपाईँहरू तिनकुनेदेखि एयरपोर्टसम्मको क्षेत्र ढाकिएको छ राजावादीहरूले। तर धेरैजनाले यति राजावादीले पुग्छ र 17,000 त मरे मात्रै, अब 10-12 हजार सडकमा ओर्लिएर भयो र भन्छ क्या।
पकसको सबैको कुराको पछि लगाएर पनि हुँदैन, सिम्पल।
हजुर, होइन, प्रश्न प्रति प्रश्न हो।
अब म तपाईँलाई के भन्छु भनेदेखि अबको जस्तो कङ्ग्रेस, एमाले, माओवादीको यङ जेनेरेसन जो कलेजमा राजनीति गर्छु भनेको छ नि, उहाँले यो देशमा मन्त्री सन्त्री बन्ने भए उहाँहरूको पहलमा पनि राजा ल्याउनु पर्यो, उहाँहरू पनि आउनु पर्यो। राजा भनेको कुनै एउटा पार्टीको होइन, सम्पूर्ण 3 करोड नेपाली जनताको हो।
हजुर,
अझ भन्यो भने भारतमा हिन्दूहरूको पनि राजा हो होइन।
पक्कै पनि, हजुर,
भनेपछि त उहाँहरूलाई पनि मन्त्री, अब यिनीहरू मन्त्री बने, अब त्यो बाँकीको चाहिँ भविष्य सिद्धियो। जस्तो एक्जाम्पल, अब यो स्थितिले त गगन थापा प्रधानमन्त्री हुन्छ त होइन। गगन थापाले प्रधानमन्त्री छ भने गगन थापाले आफैले स्थापित गर्नु पऱ्यो क्या राज संस्था होइन त, नभए यो तालले त हुँदैन होइन त।
हजुर, हजुर, अनि राजाको चाहना होला त यसमा? अब के हजुरहरूले बल जपति मात्र गरिराख्नु भएको हो, के हो त यो?
किन ल राजा भयो भने यहाँ सुन्नु न, राजा भयो भने राष्ट्र रहन्छ नि त होइन।
हजुर,
जस्तो तपाईँ युक्रेनको केस हेर्नु होइन, जनताले चलाएको ठाउँमा धेरै वारहरू भइरहेछ नि त होइन। जस्तो बेलायतको केस पनि त्यस्तै रहेछ होइन।
हजुर,
राजा ठाउँमा एउटा थाहै त हुन्छ होइन, त्यति हो।
हजुर,
स्थायी सरकार हुन्छ, राम्रो हुन्छ।
भनेपछि राजा फर्किन पर्छ भन्ने माग गर्नुहुन्छ।
राजा आउनुपर्छ, एउटा गार्जियनको रूपमा आउनुपर्छ।
जस्तो कि यति बेला तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको निम्ति अब त्रिभुवन विमानस्थलमा आउनु भएको छ, तर तपाईँहरूलाई त्रिभुवन विमानस्थलभित्र प्रवेश समेत गर्न दिइएको अवस्था छैन। कसरी चाहिँ स्वागत गर्नुहुन्छ पूर्व राजालाई?
बाहिर बाहिर गरिन्छ नि त, त्यो ठिक छ। अब सेक्युरिटी रिजनले होइन, हाम्रो एयरपोर्ट पनि सानो छ, त्यो सबै कुरा हेर्नुपर्छ नि।
हजुर,
यहाँ सबैजना गयो भने त्यहाँको पेसेन्जर होला, इन्टरनेसनल पेसेन्जर होला, सबले आफ्नो आफ्नो ठाउँमा बसेर स्वागत गर्ने, यहीँ एयरपोर्टमा गर्नुपर्छ भन्ने पनि छैन।
हजुर,
राजा त 14 अञ्चल 75
ओके। यदि भेट्न।